नमस्कार साथीहरू, एडु लोकसेवा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी समसामयिक विषयवस्तुमा आधारित केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सुरु गरौँ आजको पहिलो विषयवस्तुबाट। मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? हालै प्रकाशित प्रतिवेदन अनुसार नेपाल 145औं स्थानमा रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2025 जुन 10 मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 सूचकाङ्कसहित 145औं स्थानमा रहेको छ। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्कमा 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको छ। मानव विकास सूचकाङ्कमा नेपाल मध्यम खालको मानव विकास भएका मुलुकको सूचीमा रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो भनिरहेको छ। यो आइरिस भनेको चाहिँ इन्टरनेसनल रिक्रुटमेन्ट इन्टेग्रिटी सिस्टम भन्छ यसलाई चाहिँ, आइरिस भनेको चाहिँ। यो यसको प्रमाणपत्र प्राप्त गर्ने नेपालको म्यान पावर कम्पनी चाहिँ IMR अर्थात् इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट, यो इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट भन्ने कम्पनी चाहिँ ले चाहिँ यो आइरिस भन्ने प्रमाणपत्र चाहिँ प्राप्त गर्न सफल भएको छ। वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै IMR लाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान गरिएको छ। यो चाहिँ 2082 साल जेठ 26 गते प्रदान गरिएको हो। आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने 5वटा राष्ट्रहरूका एक एक मात्रै मेन पावर कम्पनी रहेका छन्। ती राष्ट्रहरूमध्ये Nepal, Singapore, Poland, Kenya, Mexico रहेका छन्। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको हो? यो चाहिँ धेरै समय भएको छैन, 2025 जुन 23 मा चाहिँ इजरायल र इरानबीच युद्धको सुरुवात भएको थियो। सन् 2013 मा इजरायलले इरानका, माफ गर्नुहोला, जुन 13 मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशबीच लडाईँ सुरु भएको थियो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स इजरायलले आक्रमण जारी राखे आफ्ना आक्रमण थप बढाउने चेतावनी दिएको छ। त्यसैगरी चौथो प्रश्न रहेको छ, विक्रम सम्वत 2082 असार 1 मा 7वटै प्रदेशद्वारा आर्थिक वर्ष 82-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? यो चाहिँ प्रदेशगत रूपमा सबै प्रदेशहरूको जोडेर 2 खर्ब 87 अर्ब 70 करोड बराबरको बजेट प्रस्तुत गरिएको छ। हालै विक्रम सम्वत 2082 जेठमा ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय चाहिँ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ हो। ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने सो विद्यालय नेपालको दोस्रो सामुदायिक विद्यालय बनेको छ। साथीहरू, यदि हजुरहरूलाई प्रस्तुत विषयवस्तुहरू उपयोगी लागिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि विषयवस्तुतिर लागौँ। प्रश्न नम्बर 6 मा रहेको छ, भेरी 1 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यो चाहिँ 270 मेगावाट रहेको छ। साथीहरू, यो विद्युत सम्बन्धी कुन आयोजनाको के कति मेगावाट रहेको छ भनेर यो प्रश्न लोकसेवाका प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोध्ने गरेको छ। यो चाहिँ विशेष ख्याल गर्नुहोला। जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको आठबिसकोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भएको छ। त्यसैगरी नेपाल राष्ट्र बैङ्कले विक्रम सम्वत 2082 जेठ 27 मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ भन्दाखेरि यो चाहिँ 2.77% झरेको छ मुद्रास्फीति। आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछिकै न्यून बिन्दुमा झरेको छ। राष्ट्र बैङ्कका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2.77% झरेको थियो। कोभिड-19 को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो त्यतिखेरको कुरा। अब चाहिँ 8औं नम्बरको प्रश्न रहेको छ, आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको? यो चाहिँ 2082 साल जेठ 27 गते पारित भएको हो। यो एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैगरी धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो?
यो चाहिँ डाक्टर सजना धिमाललाई प्रदान गरियो धिमाल युवा प्रतिभा पुरस्कार 2082। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारबाट सम्मान गरिएको हो। हरेक वर्ष असार 2 गते सिरिजात पर्व समापनका अवसरमा यो सो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्र बैङ्कले 2082 जेठ 27मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ भन्दाखेरि यो चाहिँ 1 खर्ब 65 अर्ब 30 करोड विप्रेषण भित्रिएको छ रेमिट्यान्स वैशाख महिनामा मात्र। मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रेमिट्यान्स हालसम्मकै सबैभन्दा बढी हो। त्यसैगरी विश्वको पहिलो वैदिक घडी कुन हो? यो चाहिँ विक्रमादित्य वैदिक घडी हो। विक्रमादित्य वैदिक घडी भन्छ। भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको छ। यो चाहिँ समय गणना मान 30 घन्टा 1 दिन एवं 1 घन्टा 48 मिनट यसको रहेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रमुख नरेन्द्र मोदीद्वारा गरिएको थियो। नेपालको पहिलो एनिमेटेड फिचर फिल्म कुन हो? यो चाहिँ सलिना हो। यो चाहिँ तेजस राज जोशीले निर्देशित गर्नुभएको सलिना भन्ने रहेको छ, नेपालको पहिलो एनिमेटेड फिचर फिल्म। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? उहाँ चाहिँ चन्द्रबहादुर थापा हुनुहुन्छ। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान नेपाल अधिराज्यको संविधान 2015 हो। अरू सबै संविधानहरूमा अनुसूची रहेका छन्। हालको नेपालको वर्तमान संविधानमा 9वटा अनुसूची रहेका छन्। नेपाल अधिराज्यको संविधान 2015मा चाहिँ अनुसूची नै थिएनन्। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? चाहिँ अशोक विनायक हो। अशोक विनायक चाहिँ गजुर नै नभएको मन्दिर हो। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात चाहिँ 2074 साल मङ्सिर 1 गतेदेखि गरेको हो। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? यो चाहिँ सन् 2021 जनवरी 22 देखि कार्यान्वयनमा आएको। नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? नेपाल UNWTO को सदस्य 1975मा बनेको हो। लोकसेवा आयोगको स्थापना कहिले भएको हो? लोकसेवा आयोग 2008 साल असार 1 गते यसको स्थापना भएको। नेपाल पब्लिक सर्भिस कमिसन त्यतिखेर को नाम चाहिँ नेपाल पब्लिक सर्भिस कमिसन थियो। 2008 साल असार 1 गते यसको विधिवत स्थापना भएको थियो। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ, उपप्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? उपप्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ लिने प्रावधान रहेको छ। साथीहरू, आज हामीले लोकसेवा आयोगका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूमाथि छलफल गऱ्यौँ। यो भिडियो तपाईहरूका लागि पक्कै पनि फलदायी रह्यो होला भन्ने अपेक्षा गरेको छु। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई हृदयदेखि धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हजुरहरूको लोकसेवा तयारी सफल रहोस्। धन्यवाद।